भनेपछि माघी मनाउन जान लाग्नु भएको आज?
होइन, म प्लेयर हो अनि गेम खेल्न जान लागेको।
मैले तपाईँलाई यतिसम्म मागे हो, तपाईँलाई धेरै मागेकै होइन नि। अनि के नाम हो र तपाईँको?
मेरो नाम प्रतिष्ठा राणा मगर। गुगलमा सर्च गऱ्यो भने नि आउँछ।
के राणा मगर?
प्रतिष्ठा।
प्रतिष्ठा?
प्रतिष्ठा पच्या भने नि आउँछ।
ए, प्रतिष्ठा राणा मगर।
अँ।
ए, आज के काम गर्न सकिन्छ त यार, ढाँट सकाइदियो बिहानै। हाम्रो चेली, हाम्रो अब खेलाडी भनेको देशको गहना भन्छन् होइन, राम्रो गर्नु होला, शुभकामना।
अँ।
ल दाजु, सामान त खतरै रहेछ, मैले पहिल्यै भनिदिइहालेँ, अलिकति एक्स्ट्रा चार्ज लाग्छ है, अलिकति एक्स्ट्रा पैसा लाग्छ है। ल ह्याप्पी बर्थडे तपाईँलाई है।
Thank.
अब पछि भनेको भेट्न पाउँदैन, अहिले भेटेको बेला बिहान बिहानै भरिया पो बनाउने भयो त यार। मन्थली स्यालेरी हुन्छ कि हुँदैन तपाईँहरूको?
मन्थली स्यालेरी खास त्यस्तो मन्थली नै चाहिँ हुँदैन, तर हामीले गेम खेले अनुसार अनि त्यहाँबाट जितेको मेडल अनुसार पाउँछौँ।
अनि ठुलो सामान चाहिँ बोक्नै नसक्ने भए त कसो लान्दा अनि?
म नेसनल प्लेयर हो क्या, जुनियरको च्याम्पियन हो।
ए,
अनि तर म चाहिँ चितवन जिल्लाको खेलाडी भएर चाहिँ जानुपर्ने भएको।
सामान खै कुन सामान हो? अनि कसो लाँदा? त्यो त ठुलो रहेछ सामान, यसमा अट्छ त? Hello, good morning and welcome back to my Abhi Vlogs YouTube channel. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ अलिकति अँध्यारो नै देखिराख्नु भएको होला होइन, भर्खर 6:30 भइराखेको छ र मेरो टार्गेट भनेको चाहिँ 23वटाको टार्गेट छ। अनि सधैँ मेरो भिडियो हेर्ने साथीहरूलाई चाहिँ थाहा नै छ होइन, म चाहिँ अरू बेला भनेको त्यही 8-9 बजी निस्किने गर्दथेँ। अनि आज चाहिँ अलिकति चाँडै निस्किदिएको, किनभने दिउँसो आज जामहरू हुनसक्छ क्या, किनभने आज पुसको 30 गते यानि कि यो महिनाको अन्तिम दिन आज। भोलि माघी सङ्क्रान्ति मनाउन लागि मान्छेहरू घरमा जान्छन् नि त, सो त्यही भएर चाहिँ म खासमा आज चाँडो निस्केको। अनि मलाई चाँडो निस्किनु मन पनि थियो क्या, किनभने अब म जहिले 8 बजे 9 बजीतिर निस्किरहेको हुन्छ। अनि त्यतिखेर भनेको ट्याक्क अब अफिस टाइम हुन लागिसकेको हुन्छ, अनि अन गऱ्यो खालि काठमाडौँभित्र मात्रै आइरहेको हुन्छ क्या। अनि बिहानै निस्क्यो भने चाहिँ काठमाडौँभित्रको खासै कम हुन्छ, अनि बाहिर बाहिरकै बढी राइडहरू पाउने सम्भावना हुन्छ अरे भन्थ्यो। त्यही भएर आज ट्राई गर्नको लागि म निस्किसकेको छु। सो फाइनली मैले चाहिँ राइड पनि उठाइसकेको छु। यता किर्तिपुरतिरको छ है त, यता बाफलबाट किर्तिपुरको जम्मा 3 पोइन्ट कति किलोमिटरको राइड उठाइसकेको छु। अनि त्यही नै हो, 23वटा राइड कम्प्लिट गर्नको लागि चाहिँ मलाई कति टाइम लाग्दो रहेछ, अनि आजको अर्निङ के कस्तो हुँदो रहेछ र आजको भिडियो के कस्तो खालको बन्दो रहेछ होइन। प्यासेन्जरलाई चाहिँ मैले अघि नै कल गरिसकेको छु। अनि यता सामान पनि हल्का छ भन्दै हुनुहुन्थ्यो, उता सायद बाहिर जिल्लाबाट आएको यो नाइट बसमा आएको प्यासेन्जर हुनुपर्छ। ठिकै छ, अब ठिक्कको सामान रहेछ भन्दा ठिकै छ, अब धेरै नै रहेछ भन्दा सोच्नै पर्ने हुन्छ। तर त्योभन्दा पहिला भिडियोलाई सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला एकचोटि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन चेकआउट गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर आजै जोडिनु होला। अनि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक सेयर गरेर अझै धेरै सामान पुऱ्याइदिनु होला भन्दै आजको लागि चाहिँ म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
सामान खै कुन सामान हो? अनि कसरी लाँदा? त्यो त ठुलो रहेछ सामान, यसमा अट्छ त?
यहाँ बोकिहाल्छु।
ल ल्याउनु। हजुर उयो ल्याउन, गरुङको छ र? ठुलो छ? अनि ठुलो सामान चाहिँ बोक्नै नसक्ने भए त कसो लान्दा अनि? बिहान बिहानै भरिया पो बनाउने भयो त यार। मिल्छ बस्न? होइन तपाईँ बस्न मिल्छ भनेको? ल त ट्राई गर्नु त बस्नलाई। ल दाजु, सामान त खतरै रहेछ, मैले पहिल्यै भनिदिइहालेँ, अलिकति एक्स्ट्रा चार्ज लाग्छ है, अलिकति एक्स्ट्रा पैसा लाग्छ है। हो, अलिकति सामान भए भए मैले त्यसो केही भन्दैन, यो सामान धेरै देखियो होइन दाइ। अनि कहाँ यार, म त थोरै होला भनेको यत्रो सामान रहेछ। अलिकति अगाडि आउनु त, अहिले झर्छ तपाईँ।
भुजा छ कि भुजा हाम्रो पर्व छ नि माघी, त्यसको लागि हो क्या।
भुजा के हो भुजा भनेको चाहिँ? यो भुजा त
लड्डु सड्डु बनाउँछ पर्वमा, चिउरा भुजा तिल।
ए अँ अलिकति अगाडि आउनु तपाईँ, अलिकति खस्छ फेरि।
अगाडि।
अँ अलिक अगाडि आउनु भनेको कि अगाडि म अँ सजिलो गरी बस्नु है।
ठिक छ, ठिक
अब के भन्दा राइड उठाइहालेको जानै पर्ने गधा बनायो यार बिहान बिहानै त। आए आज के काम गर्न सकिन्छ त यार, ढाँट सर्काइदियो बिहानै
के हो त?
बिहान बिहानै ढाँट सर्काइदियो आज। अप्ठ्यारो हुन्छ नि सामानले त।
कति दिन्छ?
150 दिन।
50 हो।
मैले तपाईँलाई यतिसम्म मागे हो, तपाईँलाई धेरै मागेकै होइन नि। ल दाजु ह्याप्पी सङ्क्रान्ति है, राम्रोसँग सङ्क्रान्ति मनाउनु होला। ल केटा फर्स्ट राइड त कम्प्लिट भयो होइन, देखिहाल्नुभयो फर्स्ट राइडमै यत्रो बोरा बोकेर गधाको जिन्दगी जस्तो भयो। ठिकै छ, अब हेर्नै पर्ने हुन्छ आजको शुभ दिन हो कि यो खराब दिन हो भनेर एकछिनमा थाहा पाइ नै हाल्छ। त्योभन्दा पहिला अर्को राइड हेर्नु पऱ्यो। अब 23 रुपियाँको टार्गेट छ, 6:45 भइसकेको रहेछ। हेर्दै गर्नु होला भिडियो चाहिँ आजको के कस्तो बन्दो रहेछ है त। सेकेन्ड राइड पनि उठाइसकेको छु मैले। सेकेन्ड राइड चाहिँ अलिकति लामो, अलिकति टाढोको छ यार, 8 किलोमिटरभन्दा माथिको छ। मैले किन उठाएको भने 8 किलोमिटरभन्दा माथिको 76 रुपियाँ चाहिँ एक्स्ट्रा बोनस, एक्स्ट्रा पैसा आइरहेको छ नि त। जानुपर्ने ठाउँ छ नि, त्यो पनि डार्क पर्पल कलर छ नि त। अनि त्यस्तो भएपछि त्यहाँबाट पनि मस्त राम्रो रेटमा राइड लाग्छ नि त। त्यही भएको भएर त्यसकै लोभले मैले उठाएको हो। सो हेर्नै पर्ने हुन्छ, लोभले लाभ लाभले बिलाप चाहिँ नहोस्, लोभ गरे अनुसारको पैसा आओस्। किनभने बिहान बिहानै यसरी कुद्नु परेको छ होइन, दुःख छ। मान्छेहरूले सोच्छ होला कति धेरै पैसा कमाएको, बट त्यो छैन, गाह्रो पनि छ, दुःख छ होइन। दुःख गरेपछि पक्कै पनि फल मिलि नै हाल्नेछ। तपाईँ हो वनस्थली हो? ओके ल बस्नु त। कति हालिदिनु भयो त्यहाँबाट? 60? हस् हस्। ल 65 रुपियाँ चाहिँ खल्तीमा, बाँकी 100 रुपियाँ क्यास छ है त। 161को राइड थियो यो चाहिँ, 161को राइड यो लगेर यो चाहिँ 161को राइड थियो। टोटल 201 उठेको रहेछ, 8 किलोमिटरको 201, ठिक ठिकै उठाएको रहेछ। बिहानको समय छ अनि डिमान्डहरू त्यसै पनि किर्तिपुरमा त दिनैभरि जस्तो 24 घन्टा जस्तो पर्पल जोन लगाएर आएको हुन्छ नि त। किर्तिपुरबाट उठाएको राइड थियो नि त यो। जस ठिक ठिकैको प्राइस आएको छ, यसमा चित्त बुझाइ नै छ भन्नुपर्छ। यो 4 किलोमिटरको आइरहेको छ, तर पनि भित्रको छ क्या, रिङ रोडभित्रको। यस्तो चाहिँ म उठाउनेवाला आउँछिनँ, रिङ रोड बाहिर बाहिर मात्रै यो पर्पल सकेसम्म पर्पल जोन एरियाको मात्रै उठाउने कोसिस गर्नेछु। 43मा झरिसक्यो मेरो प्रो लेभल। Let's see है त, अब कहाँको राइड्स लाग्दो रहेछ, कहाँको चाहिँ मैले उठाउँदो रहेछ। मैले भनिहालेँ सकेसम्म त म रिङ रोडभित्र चाहिँ म जान्न। आमा 11 किलोमिटर यार, त्यही भनेपछि माघी मनाउन जान लाग्नु भएको आज?
होइन, म प्लेयर हो अनि गेम खेल्न जान लागेको खासमा।
ए के को प्लेयर हो र?
तेक्वान्डो।
तेक्वान्डो? ओके, गेम कहाँ छ?
चितवनमा मेरो घर पनि त्यही हो, गेम नि त्यही हुँदैछ, त्यही भएर जान लागेको।
ए ए ए गेम चाहिँ कस्तो, कुन लेभलको गेम हो त्यो चाहिँ?
त्यो चाहिँ ओपन गेम हो, खासमा त नखेल्नु पर्ने हो।
अँ अँ
म नेसनल प्लेयर हो क्या, जुनियरको च्याम्पियन हो।
ए
अनि तर म चाहिँ चितवन जिल्लाको खेलाडी भएर चाहिँ जानुपर्ने भएको।
ओके।
त्यहाँ जिल्लाकै खेलाडी हो नि त म।
अँ अँ
अनि जसरी बिदा पनि थियो अनि आउनु भनेर अनि जान लाग्यो।
ए अनि नेसनल प्लेयर नै भनिसकेपछि राज्यले पनि हेर्छ होला नि त तपाईँहरूलाई त है?
नेसनल। जिल्लाले त चितवनले त हामीले सबैमा हेर्छ।
होइन, मैले त राज्यले के, यो देशले के?
यस्तो हुन्छ कि नेसनलकै गेममा हेर्छ। अब बाहिरको गेममा जानको लागि चाहिँ सिलेक्ट गर्यो भने, सिलेक्ट भयो भने चाहिँ उनीहरूले हेर्छ सबै। नेसनलभित्र गएर पनि फेरि सिलेक्ट हुनुपर्छ नि त बाहिर जानलाई।
अनि अरू बेला चाहिँ के मन्थली स्यालेरी हुन्छ कि हुँदैन तपाईँहरूको?
मन्थली स्यालेरी खास त्यस्तो मन्थली नै चाहिँ हुँदैन, तर हामीले गेम खेले अनुसार अनि त्यहाँबाट जितेको मेडल अनुसार पाउँछौँ।
ए गेमको बेला मात्रै हो?
तर मेरो एज नपुगेर हो कि, एज पुगेको भए सिभिलमा खेल्छु म, आर्मीमा पनि ट्रेनिङ गर्छु कि। अनि एज नपुगेको कारणले गर्दाखेरि मलाई त्यो स्यालेरी दिएर पनि राख्न मिल्दैन कि, जुनियर हो क्या म।
ए केही वर्षपछि त सिनियर नेसनलबाटै जानुहुन्छ होला तपाईँ त होइन?
म जुनियरबाटै जान्छु।
अहिलेबाटै राम्रो भइरहेको रहेछ। अनि अहिलेबाटै राम्रो भइरहेको रहेछ, उमेर पुग्ने बित्तिकै त नेसनलबाट सिधै हान्न पायो नि त।
हजुर। ए अँ, त्यही भएर त्यही एउटा गाह्रो भनेको एज नपुगेर धेरै गाह्रो भएको।
के गाह्रो हुने अब, झन् अब यो उमेरमा यति गर्नु भएको छ, अनुभव हुन्छ सबै कुरा, झन् पुग्दो हुन्छ नि त। पछि उमेर पुग्ने बेलासम्म त तपाईँ त पुरै निखारेर आउने भयो नि त, झन् राम्रो हुने भयो क्या होइन?
अँ अँ अँ। तर अब माघको महिना, माघको 12 गते हो कि बर्थडे, अनि त्यसमा 18 लाग्छ, अनि त्यसपछि त मिल्छ फेरि। यही वर्ष हो अन्तिम।
ओके ल, ह्याप्पी बर्थडे तपाईँलाई है।
हस्, thank you so much.
अब पछि भनेको भेट्न पाउँदैन, अहिले भेटेको बेला हाम्रो
अँ, मलाई त त्यही भएर खुसी लाग्यो कि मेरो 18 लाग्छ अनि बल्ल मैले जे भने त्यहीतिर पाउँछु कि फेसिलिटी।
ल हाम्रो नेसनल प्लेयर, हाम्रो चेली, हाम्रो अब खेलाडी भनेको देशको गहना भन्छन् होइन, राम्रो गर्नु होला, शुभकामना।
हजुर। अँ तर नेपालमा खासै भ्यालु पनि छैन।
प्लेयरहरूको त खासै भ्यालु त छैन, भए पनि अब मलाई जहाँसम्म लाग्छ यो देशलाई चिनाउने भनेको चाहिँ खेलाडीले नै हो कि खासमा,
त्यही भएर हो, अलिकति सपोर्ट गर्यो भने हुन्थ्यो। अब पलेसा गोवर्धनले ओलम्पिकमा ल्यायो, कस्तो चिनायो एकछिन देश, पहिलोचोटि नेपालको।
हो नि। हो नि है।
हो नि, तेक्वान्दोकै फेरि पलेसा गोवर्धन पाराको हो फेरि, त्यो अपाङ्गको। राम्रो राम्रो, त्यो राम्रै हात खुट्टा भएको मान्छेले त जितेको पनि छैन अझैसम्म।
है होइन, तर यो ओलम्पिकमा त राम्रै गरे हो नि।
हो नि। धेरै राम्रो, हिस्टोरीमा पहिलो केटी मान्छे अझै।
त्यही त राम्रै गरेको हो।
तर सरकारले गर्यो गर्न त, बालेनहरूले नि 5 लाख दियो अनि कार पनि दियो सरकारहरूले, गर्न चाहिँ गर्यो। क्रिकेट फुटबलहरूलाई त जे होस् दिइराख नि त।
फुटबल पनि राम्रै छ महिलाको, अब पुरुषको त कोल्याप्स नै भइहाल्यो हाम्रो देशको। महिला फुटबल चाहिँ जे होस् राम्रै छ भन्नुपर्छ।
तर अब आफूलाई अब ठिक्क पुग्ने खालको चाहिँ पाइन्छ, तर प्रशस्त मात्रामा चाहिँ त्यस्तो पाइँदैन।
छैन, अझै पनि छैन। अनि के नाम हो र तपाईँको?
मेरो नाम प्रतिष्ठा राणा मगर। गुगलमा सर्च गऱ्यो भने नि आउँछ।
के राणा मगर?
प्रतिष्ठा।
प्रतिष्ठा?
प्रतिष्ठा पच्या भनेर नि आउँछ।
ए प्रतिष्ठा राणा मगर।
तर प्रतिष्ठा पच्या हो ओरिजिनल चाहिँ। मेरो चाहिँ प्रतिष्ठा पच्या राणा मगर हो क्या, धेरै छ, अनि थोरैमा लेख्दाखेरि चाहिँ प्रतिष्ठा पच्या लेख्छ।
ल मैले चाहिँ भ्लग बनाएर हुन्छु कि, त्यही भएर यसो सोधिदिएको।
ए हो, म नि बनाउँछु, तर म भर्खर भर्खर स्टार्टिङ गरेको।
हजुर, म नि स्टार्टिङमै हो।
ए के छ हजुरको?
हेलमेटको पछाडि हिँड्नु त, हेलमेटको पछाडि।
हजुर। हस्, धन्यवाद।
ल राम्रोसँग जानु होला, शुभ यात्रा है।
हस्, thank you.
हस् हस्। ल मेरो यो राइड चाहिँ राम्रै भयो होइन। प्रतिष्ठा राणा मगर हुनुहुँदो रहेछ, खुसी लाग्यो। कहिले कहिले त यो राइड गर्न पनि यस्तो आनन्द मिल्छ कि होइन। अब धेरै राम्रो मान्छेहरू भेटिरहेको हुन्छ, स्ट्रगल गर्दै गरेको मान्छेहरू होइन, कतिपय सक्सेस पाइसकेको मान्छेहरू पनि भेटिरहेको हुन्छ होइन। जे होस् मलाई चाहिँ आनन्द लाग्छ क्या। मैले अघिल्लो भिडियोहरू पनि भन्दै आइरहेको छु होइन, मेरो चोइस पनि हो यो राइड सेयरिङ एपमा काम गर्ने। अनि यसरी ट्याक्क काम गर्दै जाँदाखेरि अब विभिन्न थरीको मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ होइन, रमाइलो लाग्छ, खुसी लाग्छ। अनि भ्लग मार्फत आफ्नो सुख दुःख सबै समेट्न पायो, सो खुसी लाग्छ। त्यही भएर नै यो सेक्टर, यो लाइन चाहिँ मैले चुज गरेको हो। मैले भन्दै आएको छु, मेरो पर्सनल कुनै पनि जब पनि छैन, केही पनि छैन, बिजनेस केही पनि छैन होइन। यसैले धान राखेको छ मेरो घर परिवार। अहिले चाहिँ म यता इन्द्रचोकमा मान्छे पुऱ्याएर तल डल्लो साइडमै जाँदैछु कि, यताबाट ट्रिप लाग्दैन मलाई थाहा छ होइन। टाइम चाहिँ ट्याक्क 10 बजिसकेको छ भने मेरो चाहिँ 12वटा ट्रिप पुरा भइसकेको छ। अझै पनि कतिवटा छ भने सरी 11वटा ट्रिप पुरा भइसकेको रहेछ मेरो।
अझै पनि 12वटा ट्रिप बाँकी छ क्या, भनेको त्यही हो 5देखि 6 घन्टासम्म लाग्छ होला अझै पनि, मेबी है, मेबी त्योभन्दा छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ मेरो अन्दाजमा है त। भनेको त्यो 10 11 12 1 2 3, 3देखि 4 बजेको बिचमा लगभग सकिनु पर्ने हो यदि मजाले राइडहरू लाग्यो भने। आउन चाहिँ आयो ल, गजब ठाउँको राइड आयो यार, यो चाहिँ उठाइहाल्यो। ला अघि मैले जहाँ पुऱ्याएको थियो त्यही ठाउँबाट पो रहेछ त यार, योगवीर सिंह मार्ग अरे। अघि मैले त्यही ठाउँमा पुऱ्याएको मान्छे फेरि त्यही ठाउँबाट आयो त। अरे फेरि यहाँ त 60 मिटर मात्रै देखाउँछ त, ऊ यहाँ तल चोकमा रहेछ त। ल दामी भयो त यार, जम्मा 60 मिटर मात्रै देखायो त। तपाईँ हो? हजुर होइन नि, त्यसो यो त काठमाडौँ होइन, होइन यो त होइन। अँ नागार्जुन होइन, आउनु त हस्। ल वार्ड नम्बर 32 कहाँ हो यो? काठमाडौँभित्रको होला यो त। My God, 32 kilometre, ए 19 किलोमिटर, सरी। ल अब थेम्स इन्टरनेसनल, यो पनि टाढाकै छ, यसलाई पनि स्किप मारिदिइहाल्छु। लगाएर हो 10 बजेर 15 मिनट गइसकेको छ। 11वटा राइड मेरो अझै पनि बाँकी छ गर्नुपर्ने भनेको त्यही नै हो। 11वटा अब कति बजीसम्म सकिँदो रहेछ हेर्दै गर्नु होला है त। लगायत यतिखेर चाहिँ 11 बजेर 13 मिनट गइसकेको रहेछ होइन। मेरो चाहिँ अब जम्मा बाँकी भनेको 8वटा राइड बाँकी छ। अब हल्का अगाडि गएर अलिकति खाजा टुच्च खानु पऱ्यो। अब यतिखेर खाना खाने टाइम हो हुन त, अलिकति खाजा खान्छु अनि त्यहाँबाट 8वटा राइड सकाएर एकैचोटि घर नै जान्छु होला म होइन। घर जाउँ फेरि खाना खाएर हिँडु झ्याउ हुन्छ नि त। सो त्यही भएर म चाहिँ अब हल्का खाजा खान्छु र खाजा खाएर एकैचोटि 8वटा राइड सकाएर मात्रै घर जान्छु। त्यही हो, 3देखि 4 बज्छ होला यो 23वटा राइड सकिनको लागि चाहिँ टोटल। अब त बाँकी भनेको त्यही 8वटा त हो नि होइन। 8वटा सकिनको लागि लगभग मलाई 3 घन्टा, 3देखि 4 घन्टा जति लाग्छ होला। भनेको 11 12 1 2 3 4, त्यही 4 5, बढीमा 5 बज्ला होइन, त्योभन्दा बढी चाहिँ बज्दैन। त्यो थाहा भएकै कुरा हो। ल अब पहिला म गएर खाजासाजा खान्छु र खाजासाजा खाइसकेपछि एकैचोटि राइडमा भेटौँला है त।
A few moments later.
Bhaktapur no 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 baby no. ल हो, यतिखेर चाहिँ म यहाँ जोरपाटीको नेपाल मेडिकल कलेजनिर छु होइन। अनि मेरो चाहिँ जम्मा 2वटा राइड बाँकी छ अब। अनि टाइमको कुरा गर्नुपर्दा 1:30 भइसकेको छ। सो त्यही नै हो, अब एउटा टिमको लागि अब एउटा राइड गर्नको लागि आधी घन्टा नै लाग्यो भने 2:30मा त कन्फर्मै सकिने भइहाल्यो। सो अब चाहिँ यहाँबाट काठमाडौँभित्र छिर्नु पऱ्यो र काठमाडौँबाट लोकेसन सेट गरेर घरतिरको लाग्नुपर्ने हुन्छ। अब हेर्नै पर्ने हुन्छ है त यहाँबाट चाहिँ कहाँको राइड लाग्दो रहेछ। 31% मेरो लेभल छ। वार्ड नम्बर 4 कहाँको आयो? चामुदा गेटबाट। आमामा 16 किलोमिटर यार, कहाँ जान्छ त हौ 16 किलोमिटर त। लगेर यहाँबाट चाहिँ म अब सिधै काठमाडौँभित्रको हेर्छु अनि त्यसपछि घर गइहाल्छु है त। लगाएर हो मेरो चाहिँ यहाँबाट मेडिकेयर हस्पिटल भनेपछि चाबेल नै हुनुपर्छ होइन। 4 किलोमिटर देखाइरहेको छ आरुबारीबाट, त्यो ठिकै पनि होला होइन। आरुबारीबाट यता चाबेल चोकको राइड लागिसकेको छ होइन। चाबेलबाट चाहिँ लगभग सजिलो पनि हुन्छ होला मलाई घर जानको लागि। त्यही भएर मैले त्यताको अब नउठाउने कुरै भएन, झन् उता काठमाडौँतिरकै आइरहेको छ नि त। अनि 4 किलोमिटरको डिस्टेन्स छ जम्मा। पिकअप गर्नको लागि चाहिँ म जाँदैछु। ट्याक्क लाएर आजको मेरो 23वटाको टार्गेट चाहिँ 2 बजेर 17 मिनटमा कम्प्लिट भइसकेको छ होइन। सो आज सोचेको भन्दा राम्रै भयो भनौँ होइन। मलाई लागेको थियो 3-4 त मजाले बज्छ जस्तो लागेको थियो, तर बजेन। किन भन्दाखेरि मैले भात खाएर टाइम लस गराएन नि त आज, नन स्टप जस्तै हान्यो क्या। एकछिन खाजा खान बसेँ होइन, जस यति खाजा खाएको भरले 23वटा राइड हाने यार आज। आमा खासै त्यस्तो साह्रो भोक चाहिँ लागेको छैन अझै पनि। तर पनि अब चाहिँ गएर मस्त ह्याप्स हान्ने हो होइन, अनि त्यहाँबाट भिडियो एडिट गर्ने, त्यही नै हो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। अनि आज चाहिँ 23वटा राइड गर्दाखेरि मेरो अर्निङको कुरा गरौँ है त। 1664 रुपियाँ चाहिँ यो प्यासेन्जरबाटको कलेक्सन हो भने, अनि 1650 भनेको चाहिँ बोनस है त। सो 3200 त्यो 3314 है त टोटल। सो आजको मेरो टोटल भनेको यही नै हो, 3314। अनि टाइमको कुरा गर्नुपर्दा बिहान म 6:30 बजीतिर निस्केको होला, 7, 8, 9, 10, 11, 12, 1, 2, त्यही हो, 8 घन्टाभन्दा अलिकति बेसी लाग्यो क्या हो। अनि 8 घन्टा काम गरेर 3300-3400 कमाउनु भनेको, यसलाई चाहिँ म ठिक ठिकै भन्छु होइन। अब त्यस्तो साह्रो राम्रो पनि होइन, नराम्रो पनि कसरी भन्ने त यार होइन। 8 घन्टा काम गरेर 3300 क्या, 3300मा मेरो पेट्रोल खायो होला जम्मा 400देखि 500, त्यो पनि बढी भएर 400 नै भनौँ ल, 400 नै पेट्रोल खाए पनि त होइन, बाँकी भनेको 2900 त रह्यो नि त। अनि 2900मा 150को खाजा खाएँ होला मैले, त्यही नै हो, 2750, 2800 त मेरो 8 घन्टामा नेट बसेको रहेछ नि त। अनि अन्तिममा फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना भन्दै अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि thank you so much. भोलि फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने बाचाको साथ आजको लागि चाहिँ भने छुट्टी नै पर्ला। तपाईँहरूको बाँकी दिन शुभ बितोस्। हस् त, नमस्ते, bye bye, see again, love you all.